Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements. हरेक निर्माणको धड्कन।
City Express Money Transfer, SC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत आईसीआईडी को उत्पादन साप्ताहिक टेलिभिजन कार्यक्रम यातायात सरोकारमा तपाईहरूलाई स्वागत छ। प्रत्येक शुक्रबार प्रसारण हुने यातायात सरोकारमा हामीले यातायात क्षेत्रका विभिन्न विषय उठाउँदै आएका छौँ। दर्शकवृन्द, आजको यातायात सरोकारमा हामीसँग यातायात समाचारसँगै सवारी साधनको बढ्दो चापका कारण अस्तव्यस्त बनेको काठमाडौँ उपत्यका, सडकमा गुड्ने सवारी साधनका चालक र ती सवारी साधनमा चढेका यात्रुहरूले भोग्नु परेको शास्ति र यो समस्या अन्त्यका लागि सरोकारवालाहरूले चाल्नुपर्ने कदमको बारेमा तयार पारिएको छुट्टा छुट्टै यातायात विशेष रिपोर्ट छन्। आउनुहोस्, सुरुमा हेरौँ केही यातायात समाचारहरू।
चाडबाडको कारण लामो समयदेखि बन्द रहेको सवारी चालक अनुमति पत्र लाइसेन्सको अनलाइन आवेदन आजदेखि खुलेको छ। अनलाइन फारम भर्दा सेवाग्राहीलाई समस्या नपुगोस् भनेर यातायात व्यवस्था विभागले मंगलबार र बुधबार 23वटा यातायात कार्यालयका कर्मचारीहरूलाई सर्भर तालिम दिएको विभागका सूचना अधिकारी गोकर्ण प्रसाद उपाध्यायले बताउनुभयो। यातायात व्यवस्था विभागले चाडपर्वको बिदालाई मध्यनजर गर्दै सवारी चालक अनुमति पत्रको आवेदन फारम ट्रायल र रिट्रायल बन्द गरेको थियो भने नयाँ ट्रायल र फारम नखुले पनि रिट्रायल भने दसैँ लगत्तै सुचारू गरिएको थियो।
काठमाडौँ उपत्यकामा सञ्चालित माइक्रोबसका चालक र सहचालकले चम्किलो देखिने फ्लोरेसेन्ट ज्याकेट अनिवार्य लगाउनु पर्ने भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार चालकलाई सुन्तला रङको र सहचालकलाई हरियो रङको ज्याकेट लगाउनु पर्ने नियम छ। हाल काठमाडौँ उपत्यकाभित्र मात्र यो व्यवस्था गरिए पनि आगामी दिनमा देशभर लगाउनु पर्ने व्यवस्था गर्ने ट्राफिक महाशाखाको तयारी छ। महानगरीय ट्राफिक प्रहरी महाशाखामा बसेको सरकारवालाहरूको संयुक्त बैठकले मङ्सिर 1 गतेदेखि अनिवार्य रूपमा माइक्रोबस चालक र सहचालकले फ्लोरेसेन्ट ज्याकेट लगाउनु पर्ने निर्णय गरेको थियो। बैठकमा महानगरीय ट्राफिक प्रहरी महाशाखा, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ र माइक्रोबस व्यवसायी सङ्घका प्रतिनिधिहरू सहभागी भएका थिए। हाल ट्याक्सी चालकहरूले फ्लोरेसेन्ट ज्याकेट लगाउँदै आएका छन्। आगामी दिनहरूमा ठूला सवारी साधनका चालक तथा सहचालकलाई समेत क्रमशः ज्याकेट लगाउने व्यवस्था गर्ने महानगरीय ट्राफिक प्रहरी महाशाखा र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले तयारी थालेको छ। यात्रुसँग साबिक तोकिएको रकमभन्दा बढी भाडा असुल गर्ने सार्वजनिक यातायात तथा ट्याक्सीका चालकले अबदेखि ट्राफिक कक्षामा बस्नुपर्ने भएको छ। बढी भाडा असुल गर्ने सार्वजनिक यातायात तथा ट्याक्सीबारे उजुरी बढेपछि ललितपुर ट्राफिक प्रहरीले यो नियम लागू गरेको हो। जरिवाना गराउँदा मात्र बढी भाडा लिने प्रवृत्तिमा कमी नआएपछि ट्राफिक प्रहरीले यो नियम लागू गरेको ललितपुर ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। त्यस्तै यातायात व्यवस्था विभागले पनि ट्याक्सी सट्टापट्टा दर्तामा रोक लगाएको छ। विभागले पुराना ट्याक्सीको सट्टामा नयाँ ट्याक्सी दिने सम्बन्धमा नयाँ मापदण्ड निर्धारण गर्ने कार्य भइरहेको भन्दै ट्याक्सी सट्टापट्टा दर्तामा रोक लगाएको हो। एसएमएल इसुजु इन्डियाले गोल्डफिस इन्टरनेसनल प्रालीसँग साझेदारीको घोषणा गरेको छ। उक्त घोषणासँगै लक्ष्मी समूह अन्तर्गत गोल्डफिस इन्टरनेसनल अब नेपालका लागि एसएमएल इसुजु सवारी साधनको लागि आधिकारिक विक्रेता भएको छ। सम्झौतासँगै गोल्डफिस इन्टरनेसनल प्राली अब नेपाली ग्राहकका लागि उत्कृष्ट सेवा र सुविधा दिने उद्देश्यले सवारी साधन व्यवसायमा प्रवेश गरेको हो। नेपालको बाटोको व्यवस्थालाई ध्यानमा राखी एसएमएल इसुजुले विभिन्न थरीका आधुनिक बस, ट्रक, स्कुल बस, निजी बस, टिप्परहरू लिएर आएको छ। टाटा मोटर्सको नेपालका लागि आधिकारिक विक्रेता सिप्रदी ट्रेडिङ प्राइभेट लिमिटेडले नयाँ गाडी नेक्सन क्राज बजारमा ल्याएको छ। मल्टी ड्राइभ मोडको विशेषतायुक्त नयाँ गाडी सहरको व्यस्त सडकदेखि लिएर राजमार्गमा समेत अत्यन्त सरल र रोमाञ्चक ढङ्गले चलाउन सकिने कम्पनीको दावी छ। कालो र हरियो रङको सम्मिश्रण भएको नेक्सन क्राज 1200 सीसी पेट्रोल र 1500 सीसी डिजेल इन्जिन क्षमतामा उपलब्ध छ।
दर्शकवृन्द, कार्यक्रम यातायात सरोकारमा यातायात विशेष रिपोर्टहरू बाँकी नै छ, तर त्यसअघि छोटो विश्राम।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
हे सिटी एक्सप्रेसको 12 वर्ष पुगेको अवसरमा हाम्रो महान चाड पर्वकै बेलामा ल्यायो है ल्यायो सिटी एक्सप्रेसले लखपति एक्सप्रेस ल्यायो।
सिटी एक्सप्रेस 12 वर्ष पुरा गरेको अवसरमा रु 12 लाखसम्म झ्याम्मै जित्ने अवसर पाउनुहोस्। सिटी एक्सप्रेस मनी ट्रान्सफर, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
दर्शकवृन्द, काठमाडौँ उपत्यकाको चुनौती नै ट्राफिक जाम भएको छ। जामले नागरिकलाई मात्र होइन, देशलाई पनि अप्ठ्यारो पारेको छ। सवारी साधनको संख्या दिनहुँ बढेको छ, तर सडकको क्षेत्रफल पुरानै छ। आउनुहोस् हेरौँ यो यातायात विशेष रिपोर्ट।
गन्तव्यमा पुग्नका लागि कसलाई हतारो हुँदैन र यात्राको अन्तिम बिन्दु नै गन्तव्य भएपछि। तर काठमाडौँ उपत्यकामा भने सोचेको समयमा गन्तव्यमा पुग्न निकै गाह्रो छ। यसको प्रमुख कारण अरू केही होइन, ट्राफिक जाम नै हो। सधैँ सवारी साधनको भिड, अझ कार्यालय समयमा त झनै अस्तव्यस्त हुने काठमाडौँका सडक खुलाउन ट्राफिक प्रहरीलाई निकै कठिन हुने गरेको छ। विशेष गरी काठमाडौँको थापाथली, बल्खु, कलङ्की, कोटेश्वर, गौशाला, चाबहिल, महाराजगञ्ज, लैनचौर, सातदोबाटो, बालाजु लगायतका क्षेत्रमा अत्याधिक जाम हुने गरेको छ। यी स्थानमा हुने जामको कारण लामो समयसम्म सवारी साधनमा कोचिएर बस्नुपर्ने बाध्यता छ यात्रुलाई।
म अब काठमाडौँ जान हिँडेको, अब 10 बजे अफिस पुग्नुपर्ने, अब घरबाट 8 बजे हिँडेको, हेर्नुहोस् कति दुःख छ। अझ अब 2 घन्टाको बाटो पनि छ, आधी घन्टाको बाटो लागि 2 घन्टा हिँड्नुपर्छ, 2 घन्टा कुर्नुपर्छ गाडीमै जामले गर्दाखेरि। अब यसो हेर्नुहोस्, अब यो समय धेरै खर्च हुने, अब बेलुका 2 घन्टा, घर फर्किन 2 घन्टा, अब आउन 2 घन्टा, 4 घन्टा हाम्रो समय त्यतिकै लस हुन्छ जामले गर्दाखेरि।
कौशलटारदेखि ठ्याक्कै कोटेश्वरसम्म 1 घन्टा जाममा पर्छ। यो काठमाडौँमा चाहिँ हामीलाई अहिले ट्राफिकको जामको कारणले चाहिँ नि अफिस जानलाई एकदम समस्या भइरहेछ। यसको लागि चाहिँ एकदम छिटोभन्दा छिटो समाधान गर्नु पर्यो।
करिब 40 लाख सर्वसाधारण बस्ने देशकै राजधानी काठमाडौँमा हात हल्लाएर ट्राफिक व्यवस्थापन गर्नुपर्ने अवस्था छ, जसका कारण अनुशासन उल्लङ्घन गर्ने प्रवृत्ति र दुर्घटना दुवै बढेको ट्राफिक प्रहरी बताउँछ।
ट्राफिक लाइट अथवा आधुनिक प्रविधिको एब्सेन्समा त्यो नहुँदा सवारी दुर्घटना हुने कुरा सम्भाव्य बढी नै हुन्छ। त्यस्तै गरेर अनुशासनको कुरा, जुन सडक अनुशासनको कुरा, लेन अनुशासनको कुराहरू भयो, ट्राफिक नियमलाई मान्ने कुराहरू छ, त्यो कुरामा केही कठिनाइहरू हुन्छ।
घन्टौँसम्म सवारी जाममा दिनदिनै फस्नुपर्ने बाध्यता राजधानीवासीका लागि अब नौलो हुनै छाडेको छ। उपत्यकामा सार्वजनिक भन्दा पनि निजी सवारी साधनको चाप बढ्दो छ, जसका कारण सर्वसाधारणलाई मात्र कठिन भएको छैन, ट्राफिक प्रहरीलाई पनि सवारी आवागमन व्यवस्थित बनाउन उत्ति नै कठिन हुने गरेको छ।
हामीलाई जुन आधुनिक प्रविधिले साथ नदिएको अवस्था, ट्राफिक लाइटहरू छैन अथवा सीसीटिभीहरू छैन अथवा अन्य जुन प्रविधिले चाहिँ सहयोग गर्नुपर्ने अवस्था छ, यो म्यानुअल ट्राफिक म्यानेजमेन्ट छ अहिलेको जुन, त्यसलाई चाहिँ प्रविधिले विस्थापित गर्नुपर्ने आजको आवश्यकता हुँदाहुँदै पनि विभिन्न कारणले गर्दाखेरि जुन प्रविधिले साथ नदिँदा ट्राफिक प्रहरीलाई व्यवस्थापन गर्न एक किसिमले गाह्रो नै भन्नुपर्छ।
सवारी साधनको चाप दिनदिनै बढ्दै गएपछि सडकको अवस्था भने सुधार हुन सकेको छैन। त्यही कारण दिनदिनै ट्राफिक व्यवस्था अस्तव्यस्त बन्दै गएको छ। यो अस्तव्यस्तताले सवारी चालकलाई पनि उत्तिकै आजित बनाएको छ।
अफिस टाइममा चाहिँ अब यो कौशलधारदेखि हैन अब कोटेश्वरसम्म जाम पर्दा त अलिक गाह्रै हुन्छ। अब जाममा अब त्यही त अनि गाडी साडी प्याक भइरहेको हुन्छ हैन। अब कतिपय बाइकहरूले गर्दाखेरि पनि हामीलाई त धेरै गाह्रो हुन्छ हैन। अब यात्रुहरूलाई पनि अब गाह्रै होला सायद जामले गर्दाखेरि हैन। दुर्घटना पनि अलि डरै हुन्छ, यता हेर्ने कि उता हेर्ने हुन्छ हैन। अब बाइक कहिले यताबाट छिराइरहेको हुन्छ, कहिले उताबाट छिराइरहेको हुन्छ हैन। अब कता मात्रै हेर्ने कि, अब यता हेरे उता हुँदैन, उता हेरे यता हुँदैन हैन।
कौशलधारदेखि जरबेटी कोटेश्वर कट्नलाई हामीलाई लगभग 40-45 देखि 1 घन्टासम्म लाग्छ। हामीलाई जामले अब तपाईँको हजुरको 3 टिप 4 टिप भ्याउने ठाउँमा 2 टिप, कहिले कहिले 3 टिपदेखि भ्याउँदैन भ्याउँदैन, 1 टिप 2 टिप झन् लसै भइरहेछ। उनीहरूको जामले गर्दाखेरि गाडी अब तपाईँको अब भन्ने ठाउँमा घुच्चा घुच्चा परेर एकैचोटि खुल्यो, एक्सिडेन्ट हुने धेरै सम्भावना हुन्छ। के हुन्छ अब तपाईँको बाइकहरू नछिर्ने ठाउँमा पनि छिर्या हुन्छ।
समस्या त चालक वर्गमा धेरै नै छ। अब यसबाट नै हाम्रो श्रम गरेर पारिश्रमिक लिनुपर्छ हैन। दैनिकको जीविकोपार्जन भनेको हाम्रो यो श्रमबाट नै हो। अनि यो जामले चाहिँ के हुन्छ भनेदेखि दैनिकी दिनभरि गाडी चलाउँदाखेरि 5 लिटर दिनमा इन्धन खर्च बढ्छ। अब यो खर्च पब्लिकले बेहोर्दैन। जामले त धेरै मार परेको छ हामी जस्तो श्रमजीवीलाई।
उपत्यकाको दीर्घकालीन सवारी चापलाई कम गर्न तथा हाल भइरहेको सडक संरचनाको प्रभावकारी उपयोग गर्न भएका सवारी साधनको सङ्ख्यालाई उपयुक्त तवरबाट व्यवस्थापन गर्नुको विकल्प छैन। ट्राफिक जाम आम राजधानीवासीको मात्र समस्या होइन, यो राष्ट्रको समस्या हो। यसको अन्त्यका लागि सबै निकायको सहकार्य आवश्यक छ भन्छन् यातायात व्यवसायीहरू।
जुन आज उपत्यकामा देखेको छ, जुन भद्रगोल अवस्थामा पुगिसकेको छ, यसको सही निराकरण गर्नको लागि सर्वपक्षीय रूपमा बसेर कहाँ कहाँ समस्याहरू छन्, पहिला त समस्या केलाउनै पर्छ।
ट्राफिक जाम सबैका लागि विकराल समस्या हो, तर समाधान बिनाको समस्या पनि त छैन। यसको समाधानका लागि यातायात व्यवस्था विभागले काठमाडौँ उपत्यकामा सवारी जामलाई नियन्त्रण गर्न हाल सञ्चालनमा रहेका सार्वजनिक रुटको व्यवस्थापन गर्ने तयारी गरेको छ।
यो रुट व्यवस्थापन गर्दाखेरि नि जुन 250 रुटलाई मानौँ 70वटामा झार्ने भनेको त्यहाँ गाडी नै नचलाउने भनेको होइन, होइन। अहिले भइरहेका गाडीहरूलाई पनि सञ्चालन गर्नुपर्छ, तर तिनीहरूलाई चाहिँ नयाँ किसिमका रुटहरू अलि भित्रसम्म चल्ने किसिमले वातावरण सिर्जना गर्ने कि भन्ने हो। जस्तो अब अहिले तपाईँले हेर्नुभयो भने एउटै सडकमा मानौँ न कोटेश्वरमा हेर्नुभयो भने त्यहाँ हरेक किसिमको गाडीहरू कुद्छ, माइक्रो पनि त्यहाँ कुद्छ, तपाईँको टेम्पो पनि त्यहाँ कुदेको देखिन्छ, साना बसहरू पनि कुदेका छन्, ठुला बसहरू पनि कुदेका छन्, होइन, एभ्रिथिङ त्यहाँ सबै कुराहरू कुदेका छन्। तर त्यस्तो ठाउँहरूमा सबै गाडीलाई त्यहाँ किन जरुरी छैन नि त, सबै गाडी जरुरी ठुला किसिमका गाडीलाई मात्रै त्यहाँ कुदाउँ होइन। ठुला किसिमका कुदायो भने के हुन्छ भन्दा साना गाडी 10वटाले बोक्ने ठुलो दुईवटा गाडीले बोकिदिन्छ, अनि 10वटा गाडी छरिएर जाने र दुईवटा गाडी स्मुथली जानेमा त्यो जाममा त्यसले सिधै असर गर्छ होइन। हो त्यस कारणले गर्दाखेरि ती रुटहरू वैज्ञानिक बनाउने र त्यसमा चाहिँ तोकिएको मापदण्डका गाडीहरू राख्ने, साना गाडीहरूलाई चाहिँ अलिकति भित्र सहरका कोर एरियाभन्दा अलिक बाहिरपट्टि होइन तिनीहरूलाई चाहिँ कुदाउने वातावरण बनाउन सकियो भने चाहिँ ट्राफिक जाम चाहिँ घट्छ भन्ने हो।
काठमाडौँ उपत्यकाको हकमा हरेक दुर्घटनाका कारण हेर्दा निकै सानो गल्तीले हुने गरेको छ, तर तिनै साना देखिने समस्याहरू समाधान गर्न नसक्दा दुर्घटनामा कमी आउन सकेको छैन। चालकहरूको असावधानी, अस्तव्यस्त सडक, नियमनकारी निकायको सडकमा कमजोर उपस्थितिले पछिल्लो समय सडक दुर्घटना मात्र बढेको छैन, प्रदूषण समेत बढ्दै गएको छ।
ट्राफिक जामले गर्दाखेरि तपाईँको हरेक क्षेत्रमा समस्या परेको देखिएको छ क्या, यसको असर देखिएको छ। भनौँ न कार्यालय मान्छे कार्यालय समयमा नपुग्ने अवस्था पनि छ होइन। त्यसै गरी अब एक्सिडेन्टहरू पनि बढेको अवस्था छ होइन। जथाभावी लेन भनौँ न लेन अनुशासन पनि भनौँ न अनुशासनको दुरुपयोग गरेको, अनुशासन चाहिँ पालना नगरेको लेन अनुशासन, त्यो अवस्था पनि देखिरहेको छ यो ट्राफिकको जामको कारणले गर्दाखेरि होइन। त्यसै गरी प्रदूषण पनि वास्तवमा बढेको छ।
देशभरको जनसङ्ख्या काठमाडौँ केन्द्रित छ। यसकारण काठमाडौँ उपत्यकामा निजी तथा भाडाका सवारी साधन दिन प्रतिदिन बढिरहेका छन्। अबका दिनमा काठमाडौँ उपत्यकामा ट्राफिक व्यवस्थापनमा ध्यान नदिने हो भने समस्या झन विकराल बन्न सक्छ। यातायात सरोकार टेलिभिजन कार्यक्रमका लागि क्यामेरामा राम तामाङको साथमा दिपेश दाहालको रिपोर्ट।
दर्शकवृन्द, सवारी साधन बढ्दै जाँदा पनि सडकको अवस्था सुधार हुन नसक्दा उपत्यकामा ट्राफिक व्यवस्थापन अस्तव्यस्त हुने गरेको छ। सडकप्रति उत्तरदायी र जिम्मेवार निकाय उपत्यकाको ट्राफिक व्यवस्थापनमा नलाग्ने हो भने झन्झन समस्या बढ्दै जान्छ। हेरौँ यो अर्को यातायात विशेष रिपोर्ट।
काठमाडौँ उपत्यकामा दैनिक करिब 10 लाख सवारी गुड्छन्। उपत्यकामा एकजना ट्राफिक प्रहरीले औसत 814वटा सवारी साधन व्यवस्थापन गर्नुपर्ने हुन्छ। यसैगरी एकजना ट्राफिक प्रहरीले 1.5 किलोमिटर सडकको ट्राफिक व्यवस्थापन गर्नुपर्ने अवस्था रहेको छ। त्यही कारण उपत्यकामा दिनदिनै ट्राफिक व्यवस्था अस्तव्यस्त बन्दै गएको छ। दुर्घटनाको सम्भावना पनि ह्वात्तै बढेको छ। यी समस्या न्यूनीकरणका लागि सरकारले सवारी साधन आयातको नीति बनाउनु पर्ने यातायात व्यवसायी बताउँछन्।
पब्लिक ट्रान्सपोर्ट भन्ने बित्तिकै एउटा एकपक्षीय रूपमा चाहिँ यसलाई बुझ्नुहुन्न। पब्लिक ट्रान्सपोर्ट भन्ने बित्तिकै व्यवसायी मात्र पनि होइन, मजदुर मात्र पनि होइन, सरकार मात्र पनि होइन, र अर्को ठुलो हिस्सा भनेको उपभोक्ता पनि हो। यो सबै मिलेर चाहिँ पब्लिक ट्रान्सपोर्ट चाहिँ बन्छ। र त्यो हुनाले चाहिँ के हो भन्दाखेरि समस्या उपत्यकाभित्रको समस्या अहिलेको होइन कि यो जुन चाहिँ पहिलादेखि जुन किसिमको एउटा नियम चाहिँ कानुन र एउटा चाहिँ जुन चाहिँ ट्रान्सपोर्ट चल्नुपर्ने एउटा चाहिँ सिस्टम आउनुपर्ने थियो, त्यो वैज्ञानिक सिस्टम नेपालमा आएन र परम्परागत रूपमा चाहिँ यो चल्दै आयो। 4 दशक भइसकेको छ पब्लिक ट्रान्सपोर्ट नेपालमा गुडेको र चाहिँ अहिलेको अवस्थामा त्यही परम्परागत रूपमा चलिआएको हुनाले नै यो व्यवस्थापन हुन नसकेको। यसको मुख्य कारण भनेको गाडी आयातको नीति छैन।
काठमाडौँ उपत्यकामा कस्ता सडक, कति सवारी साधनको आवश्यकता छ भन्ने विषयमा अहिलेसम्म यातायात व्यवस्था विभागले सोचेकै छैन, जसले गर्दा उपत्यकामा यातायातका साधन मात्र होइन, समस्या दिनदिनै बढेको छ।
नीति बनेको छैन वास्तवमा। नीतिगत रूपमा चाहिँ त्यसमा पनि हामी के हदसम्म चुकेका छौँ होइन। काठमाडौँमा अब कति मानव सवारी, कति सङ्ख्यामा सवारी साधनहरू उपयुक्त हुन्छ त, अब कतिसम्म भित्र्याउने भन्ने कुराहरू यसको पनि हामीले चाहिँ पूर्वानुमान गरेका छैनौँ।
उपत्यकामा पुरानै तरिकाबाट सवारी सञ्चालन हुनु नै ट्राफिक जामको प्रमुख कारण हो। यसको निराकरणका लागि काठमाडौँ महानगरपालिकाले उचित ठाउँमा पार्किङको व्यवस्थापन गर्दै यस क्षेत्रमा आधुनिक प्रविधि नभित्र्याउने हो भने समस्या झन जटिल बन्दै जाने व्यवसायी बताउँछन्।
महानगरपालिकाको पनि ठुलो भूमिका छ। यो चाहिँ बस पार्कहरू चाहिँ बस स्ट्यान्डहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि गाडी पार्किङको कुराहरू छ। त्यो हुनाले यो जुन हामीले सोचेका छौँ सहज रूपमा चाहिँ चोक चोकमा बत्ती बाल्दैमा अथवा चाहिँ ट्राफिक लाइट राख्दैमा यो समस्या समाधान हुँदैन। ट्राफिक लाइट एउटा महत्त्वपूर्ण कुरो भयो। अब यसलाई बिस्तारै क्रमिक रूपमा चाहिँ टेक्नोलोजीले नै, अहिले हामी सबै म्यानुअल रूपमा छौँ।
उपत्यकामा ट्राफिक जामको व्यवस्थापन गर्न ट्राफिक प्रहरी हर समय सडकमा नै हुन्छन्, तर पनि समस्या जिउका तिउ छ। आधुनिक प्रविधिको अभाव, सबै स्थानमा ट्राफिक लाइटको व्यवस्था नहुँदा पनि ट्राफिक जाम बढेको छ।
आधुनिक प्रविधिले साथ नदिएको अवस्था, ट्राफिक लाइटहरू छैन अथवा सीसीटिभीहरू छैन अथवा अन्य जुन प्रविधिले चाहिँ सहयोग गर्नुपर्ने अवस्था छ, यो म्यानुअल ट्राफिक म्यानेजमेन्ट छ अहिलेको जुन, त्यसलाई चाहिँ प्रविधिले विस्थापित गर्नुपर्ने आजको आवश्यकता हुँदाहुँदै पनि विभिन्न कारणले गर्दाखेरि जुन प्रविधिले साथ नदिँदा ट्राफिक प्रहरीलाई व्यवस्थापन गर्न एक किसिमले गाह्रो नै भन्नुपर्छ। अब 10-11 लाख सवारी साधन चाहिँ व्यवस्थापन गर्नुपर्दा ट्राफिक प्रहरीले त्यो सहजता विषयको पक्कै पनि होइन। अब एकजना ट्राफिक प्रहरीको भागमा करिब हजारवटा चाहिँ सवारी साधन चाहिँ व्यवस्थापन गर्नुपर्ने जिम्मेवारी छ। त्यस्तै गरेर एउटा ट्राफिक सडकमा उभिएपछि त्यसले चाहिँ कम्तीमा पनि 3 किलोमिटर दाहिने बायाँ 1.5 किलोमिटर अथवा एक एक किलोमिटर गर्दा पनि 2 किलोमिटर चाहिँ न्यूनतम त्यति सडक क्षमतालाई चाहिँ व्यवस्थापन गर्नुपर्दा त्यो सहजता नलिए तापनि अब त्यो हाम्रो जिम्मेवारीभित्रको कुरा हो, त्यसलाई चाहिँ हामीले पक्कै पनि कोसिस गरेर त्यसलाई व्यवस्थापन गरिरहेछौँ।
काठमाडौँ उपत्यकामा यसअघि 200 भन्दा बढी सार्वजनिक सवारी साधनका रुटहरू सञ्चालनमा रहेका थिए। ती रुटलाई हटाउन सके जामको समस्या कम हुने भन्दै हाल प्राइमरी, सेकेन्डरी र टर्सरी गरी 66 रुट कायम गरिएको छ। यसरी कायम भएका रुटलाई व्यवस्थित गर्न यति बेला यातायात व्यवस्था विभाग व्यवसायीसँगै अन्य सरकारवाला निकाय लागि परेका छन्।
यो दात्री निकायबाट एडिबीबाट चाहिँ रुट 5 वर्ष अगाडि चाहिँ उपत्यकाभित्र रहेको 200 चान्चुन रुटलाई चाहिँ समायोजन गरेर चाहिँ 66 रुटमा चाहिँ ल्याएको छ। त्यही जुन चाहिँ के भन्दाखेरि 3 क्याटेगोरीमा रुटलाई विभाजन गरेको छ, प्राइमरी, टर्सरी र सेकेन्डरी र टर्सरी। प्राइमरी रुट भनेको त्यही 18वटा रुट मात्र हो, जहाँ हामीले अहिले मिडियामा सुन्न थालेको ठुलो गाडीको जुन हल्ला परेर चाहिँ छ, यो खालि 18वटा रुटमा मात्र गाडी चल्न सक्छ, अरू रुटमा अरू बाटोमा चल्न सक्दैन।
18वटा भनेको चाहिँ कस्तो?
18वटा रुटमा जुन चाहिँ ठुलो बाटो भएको अवस्थाको जुन चाहिँ रुट छ त्यहाँ मात्र ठुला गाडीहरू सञ्चालन गर्न सकिन्छ, किनभने त्यसको लागि टर्निङ चाहियो, त्यसको लागि चाहिँ स्पेस चाहियो। र चाहिँ के हो भन्दाखेरि चाहिँ र अरू भनेको चाहिँ म्याक्सिमम् सेकेन्डरी र टर्सरी रुट नै हुन्, किनभने हाम्रो बाटोहरू त्यही किसिमको छ। हुन त यो पनि 5 वर्ष अगाडि चाहिँ तय गरेको रुट हो। अहिले 5 वर्षपछि उपत्यकामा धेरै कई सडकहरू पनि ठुला भएको अवस्थाहरू छ। अहिले चाहिँ विभागले हाल डिजी साहब आइसकेपछि अहिले अलिकति सिरियसली वर्कआउट पनि भएको छ। ट्राफिक महाशाखाका प्रमुख एसएससी पन्तजीहरू हुनुहुन्छ, उहाँहरू र हामी यातायात व्यवसायी सबै मिलेर अब यो ट्रान्सपोर्टलाई एकले अर्कालाई दोषारोपण गर्ने भन्दा पनि आम पब्लिकलाई दिनुपर्ने सेवा चाहिँ एउटा उत्कृष्ट सेवा चाहिँ हामीले दिनुपर्छ भन्नेमा चाहिँ सबै स्टेक होल्डर चाहिँ हामी सहमत भएका छौँ।
सडक प्रयोगकर्तामा सवारी साधन गुडेको बेला लेन अनुशासन पालना गर्नुपर्छ भन्ने सोचको विकास भएको पाइँदैन। हतार गर्ने बानीले ट्राफिक व्यवस्थापनमा असहज भएको छ। यसको अन्त्यका लागि चालक सहचालकसँगै सडक प्रयोगकर्तालाई सचेतनाका कक्षा चलाउन आवश्यक छ भन्छन् व्यवसायी।
हाम्रा चालक परिचालकहरूलाई चाहिँ प्रशिक्षण दिने र उनीहरूलाई प्रोफेसनल कसरी बनाउने, प्रोफेसनलाइज कसरी गर्ने र दक्ष एउटा चाहिँ व्यावसायिक रूपमा दक्ष चाहिँ एउटा चालक सहचालकलाई कसरी बनाउने त्यतातिर पनि चाहिँ ध्यान दियो भने अहिलेको समग्र यो चाहिँ यातायातलाई धेरै सुधार आउँछ जस्तो मलाई लाग्छ।
सरकारले निजी सवारी साधन खरिद गर्ने प्रवृत्तिलाई न्यूनीकरण गरेर ठूला सार्वजनिक सवारी सञ्चालनको व्यवस्था गरी पूर्वाधार विस्तारमा जोड दिए मात्र राजधानीको ट्राफिक व्यवस्थापनलाई चुस्त दुरुस्त पार्न सकिन्छ। तसर्थ यसतर्फ सडक विभाग, महानगरपालिका, यातायात व्यवस्था विभाग, नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ र ट्राफिक प्रहरी मिलेर अघि बढ्नुको विकल्प छैन।
दर्शकवृन्द, आज हामीले यातायात सरोकारमा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे? तपाईहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा सधैँ रहिरहनेछ। आजको यातायात सरोकारको श्रृङ्खला यति नै। अर्को शुक्रबार यातायात सरोकारको नयाँ अङ्क लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म सञ्चालिका लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements. हरेक निर्माणको धड्कन।
City Express Money Transfer, AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.